जुन कार्यक्रम आयोजना भएको छ, यो जीवन विज्ञान संस्था सम्बन्धित आयोजक साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो नेपाल राष्ट्र, नेपाली जनतालाई लगाउनु भएको, लगाउन खोज्नु भएको एउटा महत्त्वपूर्ण भूमिका म ठान्दछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। उपस्थित साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, यसरी उपस्थित भएर योगलाई महत्त्व दिनुभएको छ। योग हाम्रा पुर्खाहरूले, पूर्वजहरूले हजारौँ वर्ष मानव जातिको सर्वतोमुखी कल्याणका लागि जीवनको स्वस्थता, विचारको स्वस्थता र यी दुईटा कुराको स्वस्थताबाट, मस्तिष्कको स्वस्थता, जीवनको शरीरको स्वस्थता, यी दुईटा चिज स्वस्थ रह्यो भने समाज स्वस्थ रहन्छ, सम्बन्धहरू स्वस्थ रहन्छ। यसै कारण हाम्रा पूर्वजहरूले हजारौँ वर्ष योगको प्रारम्भ गरेका थिए र विश्वमा शिक्षाको प्रारम्भ पनि योग शिक्षाबाटै सुरु भएको भनेर भनिन्छ। योग शिक्षाबाटै पहिलोपल्ट चाहिँ त्यस बेला अक्षरको आविष्कार भइसकेका थिए। त्यो जमानाको कुरा हो। जति बेला वेदहरू नै लिपिबद्ध भएका थिएनथे, किन अक्षर आरम्भ भएको थिएन, श्रुतिका भरमा, स्मृतिका भरमा वेदहरू पनि रचना गरिँदैन, तिनीहरूले दर्ता पनि भएको थियो। वेदका धेरै सूत्रहरू त्यसरी हराए पनि। स्मृतिबाट लोप भएपछि, स्मृतिबाट कसैले निकालेर पढ्न मनै नगरेपछि श्रुति हुन पाउने कुरा भएन। श्रुति नभएपछि फेरि अर्कोको स्मृतिमा जान सक्ने कुरा भएन। यसरी कतिवटा कुरा बिचमा हराए, योगका कुराहरू पनि बिचमा हराए। हामी शिवले योगका विभिन्न आसनहरू गरेको देख्छौँ अथवा शैव कालमा, शैव कालमा अर्थात् सत्ययुगमा नै योग प्रारम्भ भएको थियो। शिवले नै आफ्ना सप्तऋषि शिष्यहरूलाई योग शिक्षा दिनुभएको थियो र शिक्षाको विश्वमा प्रारम्भ गुरु चेला, शिक्षक विद्यार्थी, शिक्षा सम्प्रेषण, हस्तान्तरण, यो सिलसिलाको पहिलो प्रारम्भ यसैबाट भएको थियो, म जगतमा। यी मान्यताहरू छ। फेरि समयक्रममा निकै लामो समय, सयौँ वर्ष बिते, बल्ल झन्डै 1000 वर्ष पनि बित्न गयो। फेरि योग हराउन थाल्यो, ज्ञान हराउन थाल्यो। त्यसपछि कपिल मुनिले साङ्ख्य दर्शन र योगलाई नयाँ सिराबाट अगाडि बढाउनु। मानिसको शारीरिक स्वास्थ्य ठिक रहनुपर्छ र मानसिक स्वास्थ्य पनि रहनुपर्छ। त्यसका निम्ति योगमा पछिल्लो पल्ट कपिल मुनिसम्म आइपुग्दा योगले विशेष प्राणायामलाई पनि जोड दियो, किनभने मानिसको मस्तिष्कको लागि अक्सिजन, जीवनको लागि अक्सिजन, शरीरको लागि अक्सिजनको के महत्त्व छ भन्ने कुरा बुझेपछि अक्सिजन रगतमा पुर्याउनुपर्छ, रगतबाट मस्तिष्कमा पुग्छ। जति पर्याप्त मात्रामा मस्तिष्कमा अक्सिजन पुग्छ त्यति मानिसको मस्तिष्क स्वस्थ हुन्छ। मस्तिष्कको अभाव भयो भने त मानिस 3 मिनटभित्र नफर्किने गरी बिदा भइसक्छ। लामो समय नै चाहिँदैन, 2 मिनटमा मर्छ। अत्यन्त लामो समय भनेको 3 मिनट हो, त्यतिमा अक्सिजनको अभावमा मर्दो रहेछ। खाना केही दिन नखाएर पनि मान्छे मर्छ, केही हप्ता नखाएर मान्छे मर्छ।
मिनट पाएन भने नफर्किने गरी जान्छ। 2 मिनटसम्ममै मान्छेको ब्रेन डेथ भइसकेको हुन्छ, मस्तिष्क बितिसकेको हुन्छ। तसर्थ प्राणायामको महत्त्व यस कुरामा छ कि नसा नसामा रगत पुर्याउने कुरा। यो नसा नसामा रगत पुर्याउने कुरा भनेको हामीले यसो थाम्दा भेटिने या देखिने मूल नसाको मात्रै कुरा होइन। हाम्रो केशमा पनि नसाहरू छ, हाम्रो नङहरूमा पनि नसा छ र तिनीहरू यसरी बढिराखेका छन्। हाम्रो केश पनि बढिराखेका छन्, नङ पनि बढिरहेका छन्, तिनलाई पनि अक्सिजन चाहिन्छ। अक्सिजन भएन भने तिनीहरू हुँदैन। तसर्थ प्राणायाम फोक्सोको स्वास्थ्यका लागि, मुटुको स्वास्थ्यका लागि र तिनको स्वास्थ्यसँगै मुख्य रूपमा मस्तिष्कको स्वास्थ्यका लागि अनि रक्त सञ्चार मार्फत, अक्सिजनयुक्त रक्त सञ्चार मार्फत हाम्रा कोशिकाहरूलाई सक्रिय, सबल र गतिशील बनाइराख्नका लागि प्राणायाम आवश्यक छ। अरू क्षेत्रमा पनि होला व्यायामका कुराहरू, शरीर स्वस्थ राख्ने कुराहरू, बडी बिल्डर्सहरू होला, सबै क्षेत्रमा होला, तर बडी बिल्ड गर्न सकिन्छ मस्तिष्क त्यसरी बिल्ड हुँदैन। त्यस कारण मस्तिष्क बिल्ड गर्नका लागि चाहिँ दुईटा कुरा चाहिन्छ, एउटा प्राणायाम, अर्को ध्यान। यो दुईटा कुराले मस्तिष्कलाई सबल बनाउँछ। ध्यान दुईटा पक्षमा हुन्छ। एउटा कुनै वस्तुमा एकाग्रचित्त भएर त्यस विषयको बारेमा सोच्ने र त्यस विषयको अन्तर्ध्यान जानु नदिने। साँच्चै ध्यान गर्दाखेरि हामीले अरू कुनै कुरामा पनि ध्यान दिनु हुँदैन। के विषय सोच्न खोजेको हो, के विषय पत्ता लगाउन खोजेको हो। ऋषिमुनिहरूले विभिन्न कुराहरू आविष्कार गरेका छन् ध्यान मार्फत, कसरी चिन्तन गरिराखेर त्यसैमा केन्द्रित भएर बिना डिस्टर्बेन्स एकाग्रताका साथ एउटा ध्यान विधि थियो। त्यसभन्दा अर्को ध्यान विधि भनेको मस्तिष्कलाई आराम चाहिन्छ। कहिले कहिले अरू सबै चिजले अलिक आराम दिन सक्छ, मुटु मस्तिष्क आदि हाम्रा स्वचालित अङ्गहरूले आराम दिँदैन, हाम्रो पेटले आराम दिँदैन, फोक्सोले आराम दिँदैन, कलेजोले आराम दिँदैन, मुटुले आराम दिँदैन, मस्तिष्कले आराम दिँदैन। त्यसकारण मस्तिष्कलाई कसरी अलिकति पनि आराम दिन सकिन्छ? मस्तिष्कलाई आराम दिने भनेको समाधि हो, ध्यानको मार्ग हो। कुनै विषयमा केन्द्रित नभइकन ध्यान दिने। तर योगलाई पछि आएर ऋषि पतञ्जलिले योगलाई 8 अङ्गमा विभाजित गर्नुभयो। 8 अङ्गमा यम, नियम, आसन, प्राणायाम आदि अथवा प्रत्याहार, धारणा, ध्यान, समाधि, यी 8वटा कुरामा उहाँले विभाजित गर्नुभयो योगलाई। र एउटा कुरा म के जोड दिएर भन्न चाहन्छु भने यदि हामीले यो 8वटा मध्ये यम र नियमको ध्यान दिएन, त्यसमा ध्यान दिएन भने हाम्रो आचरणको पक्ष हामी मसलदार त हौँला, स्वस्थ त हौँला शारीरिक हिसाबले, तर हामी सामाजिक हिसाबले ग्राह्य, स्वीकार्य, समाज उपयोगी, मानवता भएको, मानवतावादी, मानवोचित व्यवहार गर्ने सुसंस्कृत सामाजिक प्राणी चाहिँ हुन सक्दैनौँ यदि यम नियममा ध्यान दिएन। त्यसकारण यम 8वटा सूत्रमध्ये पहिलो सूत्र यमका नै 5वटा भाग छन्, नियमका 5वटा भाग छन्, अरूका पनि विभिन्न भागहरू छन्। आसन त धेरै आसनहरू छन् र आसन भनेको चाहिँ जस्तो अहिले मुद्रा, शरीरको मुद्रा कस्तो बनाउने हो त्यो आसन हुन्छ र नयाँ नयाँ आविष्कार पनि हुन सक्छ, आसनहरू थपिँदै जान सक्छन्। वैज्ञानिक प्रयोगको सन्दर्भमा त्यसको लाभलाई हेरेर प्रयोगात्मक हिसाबले कसका लागि कुन आसन, कसका लागि कुन आसन हुन्छ। अघि मैले केही केही आसनहरू गरेको होइन, आफ्नो स्वास्थ्यलाई हेरेर मात्रै आसनहरू बनाइएको छ। त्यस कारण मैले कुनै कुनै आसनहरू छोडेको, त्यसको कारण आसन छोड्दिनँ भनेको मेरो स्वास्थ्यलाई ठिक नहुने खालको आसन मैले गरेको। स्वास्थ्य हेरेर, स्वास्थ्य परीक्षण गरेर कहिले कहिले एउटा चिज भनिदियो, गुरुहरूले भनेपछि कहिले के को चल्छ भन्ने चल्छ, कहिले के को जुस खाऊ भन्ने चल्छ, कहिले के को चल्छ, उसले भन्यो भनेर तन्तन खाँदाखेरि बिपी लो भइरहेको हुन्छ। त्यस कारण यो जुस खानु न, खाली पेटमा तन्काइदिएपछि ब्लड प्रेसर चढ्छ यसले फर्काएर पार्न सक्छ। त्यसकारण यो आसन गर्दा अथवा प्राणायाममा कुनै खास समस्या छैन, तर आसनमा ध्यान दिएर मात्रै आसन गर्नुपर्छ कि कुन बिमारीले के, कस्तो बिमारीले केमा चाहिँ आसन कुन गर्नुपर्छ कुन गर्नु हुँदैन। आसन त थुप्रो छ, त्यो थुप्रो आसनहरूमध्ये के गर्नुपर्छ के गर्नु हुँदैन। मलाई योगको बारेमा 2026 सालमा म जेल बसेँ। साना छाप्राभित्र बस्नुपर्ने दिनहरू गाह्रो थियो। एउटा चञ्चल विद्यार्थी, युवा अवस्था, यतै दौड्नुपर्ने उतै दौड्नुपर्ने, शरीर दौड्न पाएन भने मन दौडिने, त्यस्तो अवस्थामा बस्नु पऱ्यो भूमिगत। अब के गर्ने? भूमिगतै अवस्थामा म अलिकति 10-15 रुपियाँ 20 रुपियाँ हेरेर बनारस पुगेँ र बनारस गएर योगको बारेमा, आसनको बारेमा, प्राणायामको बारेमा यति बुझेको छु। त्यसमा लेखिएको आसनको बारेमा र प्राणायामको बारेमा लेखिएको त्यो पुस्तिका ल्याएँ अनि त्यो गर्न थालेँ। त्यसले शारीरिक तन्दुरुस्ती पनि दिन पनि गरेन, केही गरेन, मानसिक पनि तन्दुरुस्ती मलाई चाहिँ एकदमै धेरै भयो। अर्को, म 14 वर्ष जेल बसेँ, लोधरको 4 वर्ष बसेँ, तर मैले ती चिजहरूलाई निरन्तरता दिएँ, नत्र भने मेरो स्वास्थ्य त्यस बेला अत्यन्तै खराब थियो। त्यो स्वास्थ्यको स्थितिमा बाँच्न गाह्रो र त्यो जेलको डन्डीको छेउमा गएर, किनभने त्यो गुम्म भएको कोठाभित्र जहाँ ढोका मात्रै पनि हावा आउने ठाउँ नभएका ठाउँमा हावा पस्दैन, त्यस कारण त्यहाँको हावा चाहिँ टनेलमा जस्तो घुसिएको हुन्छ। त्यस कारण मैले चाहिँ त्यो टनेल जस्तो ठाउँबाट बारमा निस्किएर सास फेर्नु पर्थ्यो। त्यसो गर्दा बारकै छेउमा बसेर प्राणायाम केन्द्र गर्ने, आसन केन्द्र गर्ने, त्यसरी मैले योगको अभ्यास जेलमा भए पछिदेखि गरिराखेँ। त्यसले लाभ भएको मलाई याद छ। र मैले विभिन्न विषयहरूमा कसरी सोच्ने भन्ने ध्यानलाई मैले कसरी अधिकतम लाभ लिन सकिन्छ, कसरी त्यसबाट आफ्नो नलेजलाई व्यवस्थित गर्न सकिन्छ, ती कुराहरू पनि मैले अलिअलि त्यसबाट सिक्ने ध्यानबाट गरेँ। त्यसो भएर मलाई लाग्छ यो ध्यान अति आवश्यक छ। सँगसँगै हामीले यम र नियम, म गुरुजीहरूलाई के आग्रह गर्न चाहन्छु भने पहिले यहाँहरूले आसन प्राणायाम सुरु गर्नुभन्दा अगाडि यम नियमको बारेमा व्याख्या गरिदिनुहोस् कि योग गर्ने मान्छेले कमसेकम योग गर्ने मान्छेले शरीर मात्रै स्वस्थ राखेर हुँदैन, मन पनि स्वस्थ राख्नुपर्छ, चिन्तन स्वस्थ राख्नुपर्छ। त्यसका निम्ति म हिंसा गर्दिनँ, अहिंसाको मार्ग अपनाउँछु। म असत्य बोल्दिनँ, असत्य व्यवहार गर्दिनँ, झुटो कारोबार गर्दिनँ, सत्य निष्ठामा चल्छु। म अरूका चिजहरूमा आफूले प्राप्त गर्न नपर्ने, नपाउने, अरूको अधिकारको चिज कुनैमा लोभ गर्दिनँ, खोज्दिनँ, चोरी गर्दिनँ, लुट्दिनँ, भ्रष्टाचार गर्दिनँ। यो कुरा चाहिँ पहिलो। खास गरी पोलिटिकल लेभलमा, ब्युरोक्रेटिक लेभलमा चाहिँ पहिलो नगरी नहुने कुरा भनेको अस्तेय, अस्तेय। यो कुरा बताइदिनुपर्छ, अस्तेय। यसबारेमा चाहिँ बताइदिनुपर्छ कि लोभ नगर, नचाहिने कुराको लोभ नगर, अरूको सम्पत्तिको लोभ नगर, आफूले जायज ढङ्गले प्राप्त गर्ने चिज बाहेक अरूमा लोभ नगर, नत्र भने फ्याँ फ्याँ गरेर योग गरिँदैन। कसरी राज्यको सम्पत्ति लिउँ भन्दैछ, कसरी खोसौँ भन्दैछ, अर्काको राज्यको धुलो आफ्नो खल्तीमा पारौँ भनेर भन्दैछ, त्यो सुर्किरहेका छ, त्यस्तो व्यवहार गरिरहेका छ, अनि फ्याँ फ्याँ कति गरिरहेका छ। त्यतिखेर प्राणायाम हुँदैन, त्यो श्वासमा प्राणायाम हुँदैन। त्यसकारण पवित्र मनले गर्नुपर्छ, पवित्र भावका साथ गर्नुपर्छ र आफूलाई साँच्चै पवित्र राख्नुपर्छ। योगले शरीर र मनलाई स्वस्थ पवित्र राख्न मद्दत गर्छ। यो किनभने मलाई काठमाडौँ, सायद त्यही कारण हो कि जस्तो लाग्छ मलाई काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा मैले पुग्नै पर्नेछ। दीक्षान्त समारोह फेरि ठिक समयमा सुरु हुने गर्छ, ठिक समयमा सुरु गर्नु पनि पर्छ। त्यसकारण मैले 11 बजे धुलिखेल पुग्नुपर्ने भएको हुनाले यहाँको कार्यक्रम पनि छोटकारीमै गर्नुपर्ने अवस्था हुनाले सायद उहाँले धेरै घन्टालाई बुझेर र मैले अहिले देशको प्रधानमन्त्रीको हिसाबले पनि केही भन्न सक्ने पनि र थोरै केही योगको बारेमा सोच्ने पनि भएको हुनाले के कार्यक्रम गर्न लागेको छु, त्यसबारेमा केही कुराहरू भनौँ भनेर। र मैले सरकारी समयमा योगका विभिन्न खण्डहरू, विभिन्न खण्डहरूमा आफूले पढेको छु, विभिन्न विषयमा पढेको छु। र एउटा के भन्न चाहन्छु भने योगका अष्टाङ्ग योगका सूत्रहरूमा 194 सूत्रहरू छन्। पहिलो सूत्र हो अतम योग अथवा योगानुशासन। अतम योगानुशासन। अब योगको अनुशासन प्रारम्भ हुन्छ। त्यसकारण योग सुरु गर्दाखेरि योगको पहिलो सूत्र अतम योगानुशासन। अब योगको अनुशासन हामी प्रारम्भ गर्छौँ अथवा हामी अनुशासनको क्षेत्रभित्र प्रवेश गर्दैछौँ, अनुशासनहीनतालाई परित्याग गरेर योगतर्फ प्रवेश गर्दैछौँ, अतम योगानुशासन। त्यसकारण हामी अराजकता होइन, अस्वस्थता होइन, त्यो चाहे वैयक्तिक होस् चाहे सामाजिक होस्, कहीँ पनि अस्वस्थता होइन, कहीँ पनि शारीरिक रूपमा विभिन्नता छ, त्यसलाई कायम राख्ने होइन। यी चिजहरूलाई ध्यानमा राखेर अगाडि बढ्यौँ भने हाम्रो समाज अगाडि बढ्न सकिन्छ। अघि गुरुले यदि योगमय, साँच्चैको योगमय, कहिले पनि डिस्गाइज गर्ने होइन, अर्को भेष धारण गरेर अर्कै काम अर्कै गर्ने होइन, धारण गर्ने भेष नराम्रो बनाउनु हुँदैन। यो ठगी वृत्तिबाट आफूलाई र समाजलाई मुक्त गर्ने साधन हो, त्यसैलाई ठगी वृत्ति भन्न हुँदैन। र एउटा चिज भन्ने अर्को चिज गर्ने त्यो खालको त्यसो भएर हामीले योगलाई साँच्चैको योगको रूपमा योगमय समाज बनाएर गयौँ भने यस दुनियाँलाई शान्ति चाहिएको छ। हामीले समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ। सुख प्राप्तिका लागि समृद्धि, शान्ति आवश्यक छ। समृद्धिका लागि विभिन्न कुरा छन्, तर सुख प्राप्तिका लागि समृद्धिले मात्रै हुँदैन, शान्ति आवश्यकता छ, निर्भय वातावरणको आवश्यकता छ, व्यर्थनाशमा बाँच्नु नपर्ने वातावरणको आवश्यकता छ। सबैले सम्मानित जीवन, सुरक्षित र सम्मानित जीवन बाँच्न पाउन्, अधिकार सम्पन्न समानतायुक्त जीवन बाँच्न पाउन्, समृद्ध जीवन बाँच्न पाउन्, जैविक र मानवीय न्यायोचित आवश्यकताहरूको सहज परिपूर्ति हुन सक्ने परिस्थिति निर्माण गर्न सकौँ, योगको उद्देश्य त्यही हो। त्यसकारण योगले प्रारम्भ गर्दछ पहिलो सूत्रबाट अतम योगानुशासन। हरेक सूत्रको व्याख्या छ, हरेक खण्डहरूको व्याख्या छ, चार पादका आफ्ना आफ्ना शाखाहरू छन्। यसको कुनै समयमा गुरुहरूले सविस्तार व्याख्या गर्नुहुनेछ। यदि कार्यक्रमहरू हामीले आयोजना गर्ने भए पनि योग के हो, योगका चार पाद के हो, चार पादका द्वितीय पादमध्ये यो अष्टाङ्ग योग पर्छ। यी कुराहरूलाई सबै र सबै सूत्रहरू योग सूत्रहरू, तिनीहरूमा के छ, र प्राणायाम कसो गर्ने, व्यायाम कसो गर्ने अथवा आसन कसो गर्ने भन्ने सबै प्रचार गरिन्छ। तसर्थ यसलाई अगाडि बढाउन हामी सबैले ध्यान दिउँ। जति सकिन्छ त्यसको प्रचार गरौँ, जति सकिन्छ त्यसको अभ्यास गरौँ, जति सकिन्छ त्यसलाई अगाडि बढाउँ। सबैमा आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट सबैमा धेरै धेरै धन्यवाद दिँदै आयोजकहरूलाई धेरै धेरै।